ल कल्पना गरौँ त, एउटा यस्तो देश जहाँ बहालवाला मन्त्रीको पद एउटा साइकल र केही सित्तैको टिकटले गर्दा चट हुन्छ, अनि ठिक उल्टो अर्को देश जहाँ घोटालाको महाभारत कहिल्यै सकिँदैन। आज हामी सिंगापुरको त्यो प्रणाली र नेपालको यही चुनौती बीचको गहिरो फरकलाई केलाउँदैछौँ। हो, यो कुनै कहानी होइन, साँच्चीकै घटेको घटना हो। जुलाई 2023 को कुरा हो। सिंगापुरका यातायात मन्त्री सुब्रमण्यम ईश्वरन पदमा छँदै पक्राउ परे। आरोप के थियो त? एकजना धनी व्यापारीबाट उपहार लिएको। अब उपहार पनि के थियो सुन्नुहोस् न, केही फर्मुला 1 रेसको टिकट, अलिकति रक्सी अनि एउटा साइकल। करोडौंको घुस होइन, केवल सामान्य उपहार। तर सिंगापुरमा यसको नतिजा कस्तो भयो? एक वर्ष जेल, पार्टीबाट निष्कासन अनि मन्त्री र सांसद दुवै पद गुम्यो। उनको पुरै राजनीतिक जीवनै समाप्त भयो। यो कुनै एकपटकको घटना मात्रै पनि होइन। सन् 2012 को जनवरीमा सिंगापुर सिभिल डिफेन्स फोर्सका कमिश्नर पिटर लिम पनि पदमा छँदै पक्राउ परेका थिए। कारण? आफ्नो पदको दुरुपयोग गरेर एक महिला व्यवसायीलाई ठेक्का दिलाउन मद्दत गरेको र त्यसको बदलामा यौन अनुग्रह लिएको। सजाय 6 महिना जेल, जागिर र प्रतिष्ठा दुवै स्वाहा। र अब सबैभन्दा ठूलो व्यङ्ग्य सुन्नुहोस्। मार्च 2013मा जो भ्रष्टाचार नियन्त्रण गर्ने निकाय हो सीपीआईबी, मतलब नेपालको अख्तियार जस्तै, त्यसकै सहायक निर्देशक एडविन यो पक्राउ परे। जसको काम भ्रष्टाचार रोक्नु थियो, उसैले $8 लाख भन्दा बढी रकम हिनामिना गरेको आरोप लाग्यो। नतिजा 10 वर्षको जेल सजाय अनि हिनामिना गरेको सबै पैसा फिर्ता गर्नुपर्ने। यी तीनवटा घटनाले एउटा गहिरो प्रश्न खडा गर्छ। कुनै बेला भ्रष्टाचारले नराम्ररी गाँजेको देश सिंगापुरले यस्तो कठोर र जवाबदेही प्रणाली आखिर बनायो कसरी? यसको जगमा हुनुहुन्छ सिंगापुरका संस्थापक ली क्वान यू, जसले एउटा स्पष्ट खाका कोरेका थिए। ली क्वान यू जब सत्तामा आए, उनको सिद्धान्त एकदमै प्रष्ट थियो कि देशबाट भ्रष्टाचार सिद्ध्याउ, होइन भने भ्रष्टाचारले देश सिद्ध्याउँछ। यही सोचले उनले चारवटा खम्बामा आधारित रणनीति अपनाए। पहिलो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अटुट राजनीतिक प्रतिबद्धता। दोस्रो, प्रधानमन्त्री कार्यालय मातहत रहने तर पूर्ण रूपमा स्वतन्त्र र शक्तिशाली अनुसन्धान निकाय सीपीआईबीको स्थापना। तेस्रो, एकदमै कठोर कानून। र चौथो, कर्मचारीलाई निजी क्षेत्रको जत्तिकै तलब दिने र सरकारी सेवाहरूलाई डिजिटल बनाउने, ताकि भ्रष्टाचार गर्ने इच्छा र अवसर दुवै कम होस्। सिंगापुरको कानूनको एउटा एकदमै रोचक पक्ष के हो भने त्यहाँ भ्रष्टाचारको परिभाषा निकै फराकिलो छ। ग्रेटिफिकेसन भन्ने शब्दले टेबल मुनिको पैसा मात्रै बुझाउँदैन। यसले सरकारी निर्णयलाई थोरै पनि प्रभावित पार्न सक्ने कुनै पनि उपहार, कमिसन वा कुनै पनि प्रकारको अनुग्रहलाई भ्रष्टाचार मान्छ। अघिका मन्त्री जेल जानुको मुख्य कारण नै यही थियो। सिंगापुरको कानूनको सायद सबैभन्दा शक्तिशाली हतियार हो उल्टो प्रमाणको भार। सामान्यतया आरोप लगाउनेले प्रमाण जुटाउनुपर्छ, होइन र? तर सिंगापुरमा यदि सीपीआईबीले मुद्दा चलायो भने आरोपीले आफू निर्दोष भएको प्रमाण आफैले पेश गर्नुपर्छ। यसको मतलब हरेक नागरिकले आफ्नो आर्थिक कारोबारको हिसाब किताब एकदमै स्पष्ट राख्नुपर्छ र त्यहाँ भ्रष्टाचारको मुद्दामा कुनै राजनैतिक बार्गेनिङ चल्दै चल्दैन। ल, त्यो त भयो सिंगापुरको मोडल। अब फर्कौँ नेपालतिर, जहाँको कथा ठिक उल्टो छ। यहाँ सित्तैको साइकल र रक्सीको कुरा त परै जाओस्, देशको अर्बौंको सम्पत्ति नै व्यक्तिगत लाभका लागि व्यापारीको पोल्टामा हालिदिने अनगिन्ती काण्ड छन्, जसलाई नीतिगत निर्णयको खोल ओढाएर वैधता दिने प्रयास गरिन्छ। गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थीसम्म, ललिता निवासदेखि व्हाइट बडीसम्म, यो सूची यति लामो छ कि भन्दा भन्दै मुख थाक्छ, तर काण्डको महाभारत कहिल्यै सकिँदैन। र सबैभन्दा ठूलो विडम्बना के छ भने जसले भ्रष्टाचार गर्यो र गर्न लगायो तिनै झन्झन शक्तिशाली भएर निस्किए। अब भ्रष्टाचार रोक्नको लागि हामीसँग पनि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, होइन र? तर यो संस्थामाथि नै यति धेरै राजनीतिकरण भएको आरोप लाग्छ कि यसलाई भ्रष्टाचार नियन्त्रण गर्ने निकाय भन्दा पनि राजनीतिक प्रतिशोध साध्ने हतियारको रूपमा प्रयोग गरियो भन्ने गरिन्छ। यो कुरा त लगभग सबैलाई थाहा नै छ। त्यसो भए मूल भिन्नता के हो त? के नेपालमा कानून छैन वा संस्था छैन? दुवै छ, तर सिंगापुरको प्रणालीले काम गर्छ, हाम्रोले गर्दैन। किन होला? जवाफ कानूनको अभावमा होइन, त्यो कानूनको कार्यान्वयन र इच्छाशक्तिमा लुकेको छ।
यो तालिकाले दुई देशबीचको खाडललाई छर्लङ्ग पार्छ। संस्थाको कुरा गरौँ। सिंगापुरमा सीपीआईबी स्वतन्त्र र यति शक्तिशाली छ कि सबै डराउँछन्। नेपालमा अख्तियार छ, तर त्यो राजनीतिकरणले थलिएको छ। अब कानुन हेरौँ। सिंगापुरमा एउटै कानुन सबैलाई कडाइका साथ लागू हुन्छ। नेपालमा भने कानुन त थुप्रै छन्, तर ती छानी छानी प्रयोग हुन्छन्। न्याय प्रणालीमा पनि त्यस्तै छ। सिंगापुरमा छिटो र निर्णायक फैसला हुन्छ, नेपालमा मुद्दा वर्षौंसम्म लम्बिन्छ र हस्तक्षेपको शिकार बन्छ। र सबैभन्दा मुख्य कुरा, राजनैतिक इच्छाशक्ति। सिंगापुरमा भ्रष्टाचारप्रति शून्य सहनशीलता छ, तर नेपालमा भने प्राय आफ्नालाई बचाउने र काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति हाबी देखिन्छ। र यही भिन्नताले एउटा महत्त्वपूर्ण समीकरणलाई जन्म दिन्छ। त्यो हो भ्रष्टाचार र देशको सम्पत्ति बीचको सम्बन्ध। धेरैको बुझाइ के छ भने देश धनी भएपछि भ्रष्टाचार आफै घट्छ। तर सिंगापुरको कथाले यो कुरालाई ठाडै गलत साबित गर्छ। सिंगापुर धनी भएको कारणले सफा भएको होइन। वास्तविकता त ठिक उल्टो पो छ। सिंगापुरले पहिले भ्रष्टाचारमाथि निर्मम प्रहार गर्यो, त्यसपछि मात्र त्यो देश समृद्धिको बाटोमा लाग्यो। ठिक त्यसै गरी नेपाल गरिब भएकोले भ्रष्टाचार बढेको होइन, भ्रष्टाचार बढेकोले नेपाल गरिब भएको हो। मन्त्र एकदमै सरल छ, भ्रष्टाचार हटाऊ, देश आफै धनी बन्छ। ल, अब वर्तमानमा फर्कौँ। देशमा नयाँ नेतृत्व आएको छ, नयाँ आशा पलाएको छ र यो नयाँ नेतृत्वको अगाडि सिंगापुरको जस्तै इतिहास रच्ने एउटा ठूलो अवसर र चुनौती दुवै छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठन भएको नयाँ सरकारले एउटा महत्त्वपूर्ण कदम चालेको छ। 2062-63को परिवर्तनपछि सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। यसलाई धेरैले आशाको किरणको रूपमा हेरेका छन्। तर धेरै उत्साहित हुनुभन्दा अगाडि एकपटक इतिहासलाई पनि फर्केर हेरौँ न। ठ्याक्कै यस्तै समिति सन् 2005मा राजा ज्ञानेन्द्रको पालामा पनि बनेको थियो। त्यो समितिले प्रतिवेदन पनि बुझायो, तर त्यो प्रतिवेदन आज कहाँ कुन दराजमा धुलो खाएर बसिरहेको छ कसैलाई थाहा छैन। त्यसैले यो प्रयास पहिलो पटक भएको होइन। प्रश्न यो हो कि के यसपटक नतिजा फरक होला त? र अन्त्यमा सबैभन्दा ठूलो प्रश्न यही हो, के बालेन शाह नेपालको ली क्वान you बन्न सक्लान्? के उनीसँग सिंगापुरको जस्तै राजनैतिक इच्छाशक्ति, निडरता र प्रणाली बनाउने भिजन छ? यदि यो समितिलाई साँच्चीकै स्वतन्त्र र शक्तिशाली बनाएर भ्रष्टाचारको जरासम्म पुग्न सकियो भने असम्भव केही पनि छैन। तर यसको नतिजा हेर्न हामीले केही समय कुर्नै पर्छ। यो नेपालको लागि इतिहास बदल्ने एउटा अवसर हुन सक्छ। यसमा यहाँहरूको विचार के छ?